सबै राम्रै हुन्छ ल। हजुर, यसै लागि पर्नु ल।
हजुर, एकदम तपाईँको हेर्दैछौँ हामीले हो, एकदमै खुसी छौँ हामी तपाईँको अझै बढेर जानुहोस् हो। हामी जनताबाट तपाईँलाई एकदमै सहयोग छ। अब तपाईँलाई यो दार्जिलिङ डल्लै तपाईँ छिट्टै बढ्नुहोस्, हाम्रो अझै इच्छा चाहना तपाईँमाथि नै छ।
मर्मा
मर्मा हो यो, तपाई जुन बस्नुभयो नि यो मर्मा हो, मर्माको फेद तर मतलब बुङकुलुङ टालिसेतिर।
खेत जान्छ होला होइन गरेको उकालो आउँछ अरे त्यहाँ माथि पुग्छ ल, म आपा हुँदा त आएको, पहिला बाटो नहुँदा।
हजुर।
त पर्छ त, आफ्नो हकले भेटाएपछि त हिँड्नै पर्छ। के गर्नु अब, आशीर्वादै लागोस्, घुम्नु फिर्नु पाओस्, मान बढेर जाओस्, घटेर नजाओस्, हाँसेको ताकेको पुगोस् तपाईँहरूलाई।
जय गोर्खा। आज अध्यक्ष श्रीमान घिसिङज्यूको मिरिक जनसम्पर्क अभियानको तेस्रो दिन। आज बिहानै अध्यक्ष श्रीमान घिसिङजीले आपा सुभाष घिसिङको एकदमै दाहिने हात मानिने उहाँको एकदमै प्रिय मित्र साथी श्री नवीन लामाजीको शहीद वेदीमा गएर फूलमाला चढाएर उहाँलाई हामीले स्मरण गर्यौं। उहाँलाई एउटा स्मरण साथसाथै उहाँको जुन योगदान थियो, उहाँले यस्तो प्रकारले शहीद नवीन लामाजीले यस्तो प्रकारले एउटा गाउँलाई डल्लैलाई आपाको गाउँकोहरूलाई बचाएर सिआरपीहरूको जुन तनासाही थियो त्योबाट बचाएर लगेर गाउँलाई भगाएर आफू सिआरपीसित लड्दा लड्दा शहीद बनेका व्यथाहरू कथाहरू हामीले त्यहाँको गाउँ बुढाहरूको कुराहरू सुन्न पायौँ। उहाँलाई आज अध्यक्ष मन घिसिङले सम्झना गर्नुभयो। त्यस पश्चात आज हामी मिरिक बस्तीबाट हामीले गाउँ घर मन्दिरतिर पूजाहरू गरेर गाउँघरका मान्छेहरूसित सबैले खदा फुलमाला लिएर प्रतीक्षा गरिरहनुभएका ती बुढाबुढी युवा नानीहरू सबैसँग उहाँले भेट अभियान गर्नुभयो। त्यस पछाडि हामी मिरिक बस्ती हुँदै हुँदै तल आएर मर्मा चियाबारीमा हामीले यो गाउँ डल्लै हामीले घुमेर उहाँहरूसँग बातचित गऱ्यौँ। यो मर्मा चियाबारीको धेरै कुराहरू हामीले बुझ्न, भेटघाट गर्न अनि पुराना आपाको समयका जो सहयोगीहरू थियो उहाँको घरतिर गएर अध्यक्ष मन घिसिङले बातचित गर्नुभयो। अनि अहिले हामी मर्मा चियाबारी लामा गाउँ, यो स्कुल मर्मा चियाबारी स्कुल गाउँ स्कुल ग्राउन्डको छेउमा अहिले हामीले अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियान गर्नुहुँदैछ। उहाँहरू बातचित गर्नुहुँदैछ उहाँहरूसँग। उहाँहरूको यो एउटै हाम्रो यो आपाले जो बाटो देखाएर जानुभएको थियो, आपाले जुन कुरो गरेर जानुभएको थियो, सबै गाउँका बुढापाका सबै मान्छेहरू युवाहरू सबैको भनाइ यही छ, अध्यक्ष मन घिसिङले आपाको जो नाम छ त्यसलाई अझै उच्च गरेर आपाको सपनालाई अझै साकार बनाउनुको लागि तपाईँ अगाडि बढ्नुहोस्। हामी सबैले जेएनएलएफको साथमा छौँ, तपाईँको साथमा छौँ, तपाईँको नेतृत्वलाई हामी सराहना गर्छौँ भन्ने यस्तो उत्साहपूर्वक वचनहरू आशीर्वादहरू आज सब जहाँ पनि गयौँ उहाँलाई भेट गर्दा पनि सबैको आशीर्वाद यही नै रहेको छ।
होइन, याद हुनु पऱ्यो नि मिरिक बस्नु। हेर त के राम्रो उयो भएको यो प्याटर्न क्या। गोदावरीको collection is good है। This is different रहेछ नि, सबको खिच्दै एउटा। It's like cotton ball होइन।
हजुर
हजुर, मै घुमाइदिन्छु।
हजुर, तपाईँ यसरी आइदिनु भएको एकदमै।
हाम्रो बहुमूल्य समय है यहाँ हाम्रो इष्टमित्रहरूले यो 10 नम्बर है प्रेसिडेन्टको नाताले चाहिँ म एक दुई वचन तपाईँले चाहिँ छोटकारीमा
हजुर।
स्वागत हुन्छ, धन्यवाद।
मलाई पनि सुन्नुहोस् है, सुन्नुहोस् है, मुद्दाको लागि चाहिँ जुन चाहिँ समाधान छ होइन, स्थायी समाधानको लागि चाहिँ एकदमै काम चाहिँ है जारी रहन्छ है। पछि हामी जनता छँदैछौँ, जनता हामी छँदैछौँ।
दार्जिलिङको लाफालिङ्ग नहोस्, हाम्रो गोर्खाको स्थायी समाधान चाहन्छौँ हामी, यही छ।
स्थायी समाधानको लागि चाहिँ काम चाहिँ गर्नु चाहिँ छोड्नु भएन, हामी जनता छँदैछौँ। त्यसले गर्दा दरिलोसँग काम गर्नुपर्छ है।
जति भए पनि यसपालि 5 वर्ष यो चाहिँ खेरो नजाओस्।
अरू हामीलाई केही चाहिएन, पक्का हामीलाई केही चाहिएन, स्थायी समाधान हुनु पर्यो होइन।
अब आशा छ तपाईँहरूमाथि नै अब एकदमै, हाम्रो चाहिँ आशीर्वाद छ, आशीर्वाद।
दार्जिलिङको तपाईँहरू पनि हुनुहुन्छ, भरोसा तपाईँमाथि होइन।
हजुर, महोदयबाट पनि छोटकरीमा
अब सङ्कल्प पत्रमा चाहिँ
मलाई चिन्छ।
त्यसमा चाहिँ लागि परेको छ। अब
नाति नातिनी यत्रो भइसक्यो कि, अनि त्यस कारणले गर्दा चाहिँ म चाहिँ अब नानीसँगै छु है।
त्यो त सास गन्जेल छोड्नु भएन नि।
हो त, र आशीर्वाद, सबलाई आशीर्वाद।
हामी गाडी हाल्छौँ कि एकछिन एकछिन राखौँ राखौँ भनेर सिधै जाने हो।
त्यहाँ माग्नु पर्ने ठुलो कहाँ।
उहाँ रहेछ नि, माग्नु पाए त हुन्छ। भाइ एउटा दिनु नि मलाई।
तपाईँलाई मैले मिरिकमा पहिले सर्वप्रथम आएर कमिटी हलमा मिटिङ गर्दाखेरि भनेको छु, मलाई केही चाहिँदैन, सिक्स लिएर आउनु भनेको हो कि होइन भन्नु।